नमस्ते साथीहरूलाई, फेरि पनि नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। बिहान बिहान है, गुड मर्निङ गुड मर्निङ, नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई हो। म चाहिँ पानी पिँदैछु, गरम पानी पिँदैछु। अनि गरम पानी चाहिँ एक मग दुई मग पिएर चाहिँ अनि चिया पिन्छु हो। यस्तो नियम छ है साथी हो। गरम पानी एक मग दुई मग पिएर चाहिँ त्यहाँबाट चियाहरू पिने त्यहाँबाट हो। आज ग्यास्ट्रिक भयो कि के हो त्यस्तो लाग्दैछ। आज चाहिँ काइँला छोराले पूजा गर्नुभयो, काइँला छोराले पूजा गर्नुभयो पनि हिजोदेखि उसले पूजा गर्दैछ, तर फुल चाहिँ आज झन् मैले जोगाड गरेको। अनि के भएको नि उसले पूजा गर्दैछ हिजोदेखि चाहिँ हो, पालो दिँदैछ। अनि उसले पूजा गर्यो काइँला छोराले, हिजो पनि आज पनि पूजा गर्नुभयो। अनि अलि मैले फुर्सद पाउँदैछ, हिजो पनि आज पनि उसले पूजा गर्यो काइँला छोराले। कान्छाले चाहिँ फेरि के गर्नुहुँदैछ एकदम, कान्छाले चाहिँ के गर्नुहुँदैछ हेर्नुहोस् है। अनि पानी पिइसक्यो साथी हो, ग्यास भएको जस्तो हुँदैछ। अनि अब चिया पिने हो फेरि हो। बिहानको नजारा दामी छ, तिरिरिरिरिरि घाम लागिरहेछ साथी हो। धेरै धेरै स्वागत छ नयाँ भिडियोमा निमलामो भ्लगमा हजुरहरूलाई हो। अनि गुड मर्निङ गुड मर्निङ। हजुरहरू पनि चिया पिउनु भयो कि भएन होला? हामी चाहिँ अब पानी पिएँ, अब चिया पिने है साथी हो। चाहिँ पिएर भयो, अब चिया पिने हो। अनि अलिकति पोचा सोचा गर्नुहुँदैछ आज चाहिँ मेरो कान्छा छोराले पोचाहरू गर्नुहुँदैछ आज। अस्ति पनि पोचाहरू मार्नु हुँदै थियो, आज पनि पोचाहरू गर्नुहुँदैछ। भिडियो गऱ्यो भने चाहिँ अलिक सरम गर्छ कि, तर राम्रो काम पनि है देखाउँ भने पनि पोचा मारेको अस्ति पनि आज पनि पोचाहरू मारेर सिलिक्क पार्यो कान्छा छोराले हो, सिलिक्क पार्नु भएको छ हो। भाउजू चाहिँ उता अब बाहिरतिर छ नानीसँग, भाउजू चाहिँ। हिजो र आज काइँला छोराले धुपबत्ती गर्नुहुँदैछ है। अनि यहाँ फुल चामलहरू केही छैन, तर उसले बालिसक्यो धुपबत्ती। हेर्नुहोस् है साथी हो। अनि चिया पियो तिमीले?
अँ।
सुन न, आज त कान्छाले पोचा मारेर हिजोदेखि के अरे तिम्रो बुढा काइँलाले चाहिँ धुपबत्ती गरेर छक्कै पर्दैछु त म त। अचम्मै लागेन, किन जाँगर लागेछ केटाहरूलाई? हँ, साह्रै लागेको जस्तो छ है होइन हौ?
कुनै
के चाहिँ सपना देखेको नि धुपबत्ती बाल्दैछ त धुममा। हिजोदेखि मलाई पालो दिँदैछ हो।
अँ
अनि कान्छाले फेरि अस्ति नै पोचा मारे, आज पोचा मारेर हो, अचम्म गर्दैछ त हौ केटाहरूले।
अँ।
के भएछ? देउता बिग्रेको कि सुध्रेको? चिया पियो हो, म त चिया पानी पिएँ, अब चिया पिने हो। भन्दा स्पेसल बनाएर खुवाइहाल्नुपर्छ त हामीले चाहिँ।
अब मेहनत गऱ्यो भने त अन्त सघायो भने त मिठो मिठो बनाएर खुवाउनु पनि मनपर्छ नि त।
ए अब ए आजकल त पोचा मार्नु यताउता गर्दैछ। नाति छ है केही न कामको, खानु मात्रै। नातिले चाहिँ केही गर्ने नपऱ्यो, तर अर्काको काम त गर्छ, तर धेरै जस्तो मान्दैन नि है।
अँ।
आज काकाहरूले चाहिँ धेरै गर्दैछ, के देउता बुझ्दैछ पनि थाहा छैन।
कुन के लाई चाहिँ पूजा चाहिँ कस्तो गरेछ आज?
निकै पूजा
रातो फुल चढाइछ?
निलो, अहिले मैले पूजाको सेफ्टी गरेर निलो रातो पुरा फुलेको छ। सेतो मात्रै ल्याएर चढाएको थिएँ हिजो हो, फुल त मैले चढाउनु पर्यो।
अँ।
फेरि आज चाहिँ अलि रातो पनि ल्याएर चढाएछु।
रातो फुल पनि चढाउनै भनेको थिएन मैले।
रातो निलो झन् त्यो चोरेर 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 मैले त्यहाँ अलिकति त्यो गमलाहरू राखेर सेफ्टी बनाएर अलिक बाँचेको छ। र ए साथी हो, छोराले यसो सधैँ गरे त राम्रो हो नि त होइन? हाम्रो यस्तै हुँदैछ अब, छोराहरू सुध्रेको हो कि हो। त बाथरुम सफा गर्दैछ भनेको त कता गएछ फेरि, कान्छा छैन रहेछ। यहाँ फोन फालिराखेर कता गयो भने सुनिसाले फोन फालिराखेर यता पुगेछ नि त पाहुना राख्नुलाई, यता पुगेको फोन चाहिँ किन त्यहाँ फालेको? यत्रो दामको फोन फालेर त्यहाँ मम्मी पापाले कहाँबाट किन्ने हो?
फोन लिएर आएको तिमी? त्यस्तो नगर्नु न।
बा साइलीले सिरानी सुकाउने जग्गा चाहिँ बडा दामी भेटेछ त अन्त, सिरानीहरू सुकाउने जग्गा त बाहिर निक्लिनु पनि नपर्ने हो।
घाम लाग्यो खिर्कीबाट
पानी पर्दा भुत्तै उता झऱ्यो भने चाहिँ गयो त्यहाँबाट।
उठाउँछु नि एकछिनमा।
आनानिया गयो स्कुल?
गयो स्कुल।
सुनिसा हेलो हाई भन।
यसो गर्नु न, हाई गरिदिनु न।
हाई गाइस, ए के खाएको? बिस्कुट?
बिस्कुट खाएको भन्दा बिस्कुट देखाइदेऊ तिम्रो बिस्कुट, बिस्कुट देखाइदेऊ।
बिस्कुट खाएको सुनिसाले। साइली काकीको रुममा आएर उसले पनि हामीले साइली भनेको, उसले पनि साइली साइली गर्छ नि। साइली काकीको रुममा आएर बिस्कुट खाएको बेबीले।
के खेल्ने?
ल खाँदै गर, म त कहाँ गएछ यहाँ मोबाइल फालेर भनेको त। साइली काकीको रुममा आएर एकदम बसिरहेको रहेछ मस्त। रुममा आएर चाहिँ हो, अनि आफ्नो रुममा चाहिँ यस्तै पो हालत भइरहेको रहेछ। ल पर्दा सर्दा साँप जस्तो बटारेर हो, काहीँ दिदी पालाङ मिलाउनु डल्लै रहेछ हो, लरिबरी सुतेर पालाङ मिलाउनु डल्लै रहेछ काहीँ दिदी। अनि नाति अहिलेसम्म उठेकै छैन। यतापट्टि रुममा ताला खोलेकै छैन। नाति उठ्यो, रुबेन थापा। कान्छा छोराले आज चिटिक्क पार्यो पोचा सोचा लगाएर साथी हो। अनि अब बोजूको चाहिँ काम चिया पिनेतिरै हो। नुहाउने भन्दै थियो नुहायो, नातिले नुहाउने भन्दै थियो, नुहाउनु बाथरुम पसेकी छ हौ सुषमा, ओ सुषमा। ए बाथरुम पस्ने त यही पो रहेछ के हो, म त काका चाहिँ पो होला भनेको त। म पनि चिया पिने हो। दाना देखिदिएन होला आज माछालाई, सोधेको नि बोल्दैन कोही पनि। यहाँ आज करङ दुख्दैछ मेरो, के हो। हिजो नि त्यहाँ मान्छे मरेको थिएँ, 15 जना टक्कै भए मैले गन्ती गरेको, गाउँमा देखेको सुनेको चिनेको यता वरिपरि 15 जना टक्कै भयो गएको थिएँ मान्छे मरेको नि। हत्तेरिका त्यही माथि हिजो अझै कुकुर रुँदै थियो साथी हो। यो कुकुर रुको चाहिँ राम्रो लक्षण चाहिँ होइन रहेछ है, डर पो लाग्नु त। कुकुर रुयो कि 2 दिन 3 दिनमा मान्छे चाहिँ मरिहाल्दैछ हो। 15 जना टक्कै भइसक्यो मरेको गाँठे, तल्लो पल्लो ओल्लो वरिपरि माथिल्लोपट्टि गरेर। यो नयाँ साल लागेदेखि त मान्छे मरेको मरेकै हो हाम्रो गाउँतिर। त्यो कुकुर रुने त्यस्तै कुकुरहरू बिल्लीहरू चरा चरङ्गीलाई म माया गर्छु कि अति चाँडै बेहोरा देखाउने छेउमा आएर ए के के चाटेको हो के के हो गनाउने, फेरि अब नुहाउने त होइन यिनीहरू होइन, खाना खाने बेलामा एकदम छेउमा आएर गनाउने। खाना दिन्छु नि त्यही भएर पछ्याउँछ नि मलाई, सबैलाई दिन्छु। बिहान उठेपछि चरा चरङ्गीलाई खाना दिन्छु, माछालाई दिन्छु, चरा चरङ्गीलाई। अनि बुहारीहरूले त्यहाँतिर राखेको खाना टापटिप पारेर सबै बाहिर कागहरू गाईहरू के केले खान्छ दिन्छु होइन। अनि त्यही भएर चाहिँ बेसी पछ्याउने। अनि अब झर्कै लाग्ने हो, झुन्डेर खुट्टामै लटपटेर हिँड्छ खुट्टामै। त्यो बिरालु त झन् त्यो कालो बिरालु त अरू त भन्दा नि त्यो कालो त म हिँडे हिँड्ने, म बसे बस्ने, खुट्टामै लटपटेर मलाई नै लडाउनु खोज्छ। मेरो होइन पनि हो, गाउँको कहाँको हो, कसको हो, कसको घरको हो पनि वाक्कै पार्ने। मैले रिसाएको होइन कि त्यसको व्यवहारै नराम्रो। अनि भात खानु ठ्याक्कै बसेपछि बेलुका नि आएको थियो, ठ्याक्कै खाना खानु बसेपछि चाहिँ आइपुगिहाल्ने। मैले खाना खानु थालेपछि चाहिँ आइपुगिहाल्ने। अनि त्यहाँ छेउमा बसेर के के चाटेर हो, गन्ध मन्द हो गनाएर चाटेर अनि त्यहाँबाट बित्ता नछोड्ने। ल साथी हो, तपाईँहरूले चिया पिउनु भयो कि भएन? म चाहिँ चिया पिउनु लागेको। आमाम चिया पनि हेर्नु नि, नातिनीले थोरै त हाल्दैन रहेछ त हौ। होइन हौ, यो चिया चाहिँ मलाई रिसले हाल्ने कि खुसले दिएको नि, रिसले हो कि खुसले हो, घरि बुहारीले नि यति नै दिन्छ हो। एकै तालमा खानु दिएको अरे, 2 टिप खान्छु नि मैले, 2 टिप 3 टिप, अनि त्यही भएर एकै तालमा दिएको अरे साथी हो। फेरि के नराम्रो बानी भयो साथी हो, रातो चिया खाएको राम्रो भन्छ, रातो चिया चाहिँ फेरि मन नै नपर्ने भयो मलाई। यो बेसी फुर्केको त होइन, दुधको चिया खाने किन नराम्रो बानी बस्यो, राम्रो होइन अरे, बिमार हुन्छ भन्छ। खोइ के गर्नु त, रक्सी जँडुवा र मतुवाले रक्सी खाएको बानी जस्तै मलाई पनि के भन्छौ इडिक्की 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 के अरे एडिक्की उडिक्की भन्छ नि, एकदम नभई नहुने माया बैगुने नभई नहुने भन्ने जस्तो मलाई पनि नभई नहुने यो चिया चाहिँ। अरू बेला ख्याल लाग्दैन, बिहान र बेलुका चाहिँ भएन भने खानु पाएन भने रिसै उठ्ने त्यस्तो पनि भयो बानी छ्या। ल साथी हो, आजको नजारा दामी छ, घाम लागिरहेछ तिरेरी हो। आज म पनि नुहाउनु पर्छ होला जस्तो छ पारा, घाम लागिरहेछ, अब गरम लाग्नु थाल्यो होइन, घाम लागिरहेछ मजाले, अनि मौसम पनि राम्रो भएको छ। आज म पनि नुहाउनु पर्ला जस्तो छ है साथी हो, विचार चाहिँ त्यस्तो छ। अब के हुन्छ, अब केही न केही डिस्टर्ब भएन भने फेरि कतै जानुलाई डिस्टर्ब, कहीँ साथीभाइहरू आयो भने चाहिँ फेरि मलाई डिस्टर्ब भइहाल्छ। गफडी छु कि म गफडी छु, अनि गफ गर्दा गर्दा मेरो साथीहरूको पनि टाइम जान्छ, मेरो पनि टाइम जान्छ। अनि त्यत्तिकै हिजो पनि नुहाउने विचार गरेको थिएँ, त्यत्तिकै भयो हो। ल है साथी हो, कमी छैन साथी हो, मैले अस्ति भिडियोमा भने होइन, कमी छैन। यहाँ थाल भाँडाको यो मैले अस्ति किनेको डल्ले भाँडा हो। यहाँ कराई ठुलो छ, गमला किनेको, पानी तताउने भाँडो होइन। भाँडाहरू चाहिँ एकदम यस्तो है बिजोक भएर कुकर भनेको यता फालिरहेछ, कति बिक्री गरिदियो पुरानो कुकरहरू होइन। यहाँ स्याहार्ने मान्छे नभएर यो नयाँ भाँडा हो, नयाँ भाँडा के भन्छ हौ, बिग्रिसक्यो यो, नचलाएर हो नधोएर बिग्रिसक्यो। भाँडाहरूको चाहिँ यस्तो छ कि बिजोक, कति फुट्यो कति टुट्यो हो, जोडेको सामानहरू यी भाँडाहरू कता कता बिजोक भएर बसिरहेछ हो। अनि
तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला।
धुनु नसकेर हो भाँडाहरूको चाहिँ छैन, मैले छ जरुरतको सामान सबै। चम्ची त झन् कति हो कति थियो गाँठे, ए बुहारीहरूले फुटाएर टुटाएर फालेर हो, सबै फालेर। अरूकोमा पनि भक्कु होला, तर हाम्रोमा पनि भक्कुै छ, तर नधोएर के सिसाको गिलास नाथे त कति फुटायो फुटायो बुहारीहरूले हो, कति टुटायो भने हालिदियो त, तात्यो भने चाहिँ बेसी तातो पनि खाँदिनँ हो।
त्यसको चाहिँ फोन बोकेर हिँड्ने बानी ठिक छैन हौ।
अनि कति ततायो कति के अरे ततायो अरे, कति फुटायो कति हो पुरानो बुहारीहरूले, नयाँ बुहारीहरू आउनेछ हो। अब है भाँडाहरू चाहिँ के भन्नु, यी यतातिर अब बेसी भएर फालिरहेछ, कोही कुनातिर कोही कतातिर हो। यी भाँडाकुँडाहरू देखाएको मैले आज। यस्तो टुक्रा टोक्री त ए कति फाले फाले हो। अनि माझ्नु नसकेर यो भाँडाहरू चाहिँ बेसी चल्दैन, यहाँ माथितिर छ, यसको भाँडामाथि भाँडा, भाँडामाथि भाँडा, यसको भित्र टनाटनी छ भाँडा हो, झऱ्यो भने टाउको साउको फुट्ला।
भित्र पनि छ।
यो डेक्चीको भित्र पनि भाँडै छ, डेक्चीको भित्र डेक्ची, ए डाडु पन्यौ हेर्दा सानो होइन, ठुल्ठुलो भाँडा हो। पार्टी पूजामा मात्रै चल्छ साथी हो। कुकर त कति फाल्यो फाल्यो है, अझै कुकरहरू त्यहाँ हो फलासहरू धुनु नसकेर हेर्नुहोस् है साथी हो। यो सालमा एकचोटि धुन्छ,
च्यापच्याप भइहाल्छ हौ त्यो चाहिँ।
सालमा एकचोटि धुन्छ कि चलाउने बेलामा धुन्छ हो। यो भाँडाभित्र, यो डेक्चीभित्र फेरि फुल छ सामानहरू डल्लै हो, डल्लै छ। अनि यो चाहिँ पूजापाटीमा मात्रै चल्छ।
किन्नु मन लागिरहेको छ मलाई नयाँ नयाँ किसिमको।
अझै किन्ने। अच्छा पुरानो फ्रिज हो बिचरा, यो पनि मै जस्तो बुढी फ्रिज हो, नयाँ अब एकदम तरुनी बनेर बसिरहेको छ त्यहाँ हो। यहाँ छ एउटा स्टोर रुम, यो हतपत सफा हुँदैन साथी हो, कहिले कहिले अस्ति ठुलो बुहारी आएर सफा गर्नु नाथे, चाल्नी नाथे त कति ल्याउने कति यसरी फुटाउने फाल्ने हो। चाल्नी नाथेहरू, चाल्नीहरूको त पुरै छैन हो साथी हो। हेर्नु भनेपछि भाँडाहरू बेसी भएर यसरी फालिरहेछ, सम्हाल्नु नसकेर हो। यो राम्रो राम्रो स्टिलको भाँडाहरू हो, हेर्नुहोस् यो भाँडाहरूको बिजोग छ हो। बुहारीहरू त थुप्रै छ। यस्तो कुकर त कति फाले फाले हो, कति यो भाँगा टुटाएर बेच्यो हो भाँडाकुँडा। घरको बुहारीहरूले कसरी सामान राखेको देखाएको। यी चुलामा चुला छ, यो रोटी पोलेको तावा यतिकै सफाइ नगरी यो यतिकै छ हो। गाडी घोडा नाथे त नानीहरूलाई किनेर, यी नानीहरूलाई खेल्नु किनेर प्लास्टिक खतम भएको छैन, यसरी कुहाएर राखिदिने हो गाडी खेल्नेहरू हो। नानीहरूलाई यी यसरी फालिदिने हो गाडीको। नानीहरूले अब खेल्छ, अलिक दुई दिन ल्याएर खेल्छ, दुई दिन ल्याएर खेलेपछि चाहिँ यसरी फाल्ने हो। यी गाडीहरू केटाकेटीको देख्नुभयो, कालो रातो गाडीमाथि गाडी हो। यो चाहिँ हाम्रो बुहारीहरूले यसरी राख्छ है। यी हेर्नुहोस् भाँडा नाथेहरू कुहाएर धुलो मुलो हो, कुहाएर धुलो मुलो, यो भाँडाको भित्र भाँडा, भाँडाको भित्र भाँडा, भाँडाको भित्र भाँडा। यो गमला चाहिँ मैले अस्ति किनेको हो। अनि झाडु नाथे झाडुहरू हो, मान्छे घरमा झाडु पाउँदैन, हाम्रो झाडु ल्याएर यहाँ कुहाएर फालेर बर्बाद छ हो। अनि यो चाहिँ मैले अस्ति किनेको हो, यो कराई मैले अस्ति किनेको ठुलो कराई हो साथी हो। यो कराईको पनि हालत छैन, यसमा कमसेकम 10-12 केजी मासु पाक्ने कराई हो। यो मैले चाहिँ अब चाहिन्छ भनेर जोडिदिएको नि त नानीहरूलाई। यो गमला अनि यो बाल्टिनभित्र नि भाँडै छ साथी हो, भाँडा हो। भाँडाहरूको चाहिँ छेब्ली बिल्ली भइरहेछ। अनि धुने चाहिँ छ, अस्ति किनेको मैले कति सौमा पो किनेको। अब पार्टी पूजामा कसैकोमा केही माग्नु चाहिँ पर्दैन, केही माग्नु चाहिँ पर्दैन, सबै आफ्नै छ टनाटनी। अनि यो चलाउनु पनि नसकेर चाहिँ यो एकदम फालिरहेछ है साथी हो, चलाउनु नसकेर पनि फालिरहेछ हो। फ्रिज ल्याएको कार्टुनहरू यतातिर यो त चाहिन्छ कि भनेर राखेको छ यहाँनिर। बाइचान्स त्यो सबै भाँडाहरू फालेर कुहाएर राखेको छ साथी हो। म त्यतिकै भनेको होइन, होइन त्यतिकै त म जोत्दिनँ नि, म ढाँट्दिनँ कि। अनि कतिवटा कुहाएर राख्ने भाँडा चाहिँ यता छ है साथी हो हाम्रो है। कति हो कति नाथे जुत्ता चप्पल त किन्दै फाल्दै किन्दै फाल्दै, यो लुगाहरू पनि अब फाल्नु आँटेको होला हो साथी हो। मोजाहरू नाथे त कति लाउने किन्ने फाल्ने यस्तै हो, नानीहरूले सम्हाल्दैन, किन्दै फाल्दै हो। भाँडाहरूको खेल्नेहरूको नानीहरूको यस्तो बिजोग छ, बिजोग साथी हो। भाँडा नाथेहरू त हो बिजोग छ सबै भाँडाकुँडाहरूको यस्तो छ साथी हो। फाल्ने फालेको छ, राख्ने राखेको। के हो तिमी चाहिँ ए ए ए ए गर्यो अनि त्यहाँबाट बिहान बिहान ए ए गर्यो, अब त्यहाँबाट बदमास गरेर खेल्ने। यसलाई स्कुल लगाइदिनु पाएको छैन अनि एकदम महारानी भएर बिहानदेखि बेलुकासम्म 1:30मा ट्युसन जानुहुन्छ यो बेबी चाहिँ। ट्युसन चाहिँ जानुहुन्छ यो बेबी, नभए चाहिँ कहीँ जाँदैन बेबी चाहिँ। बेबीको चाहिँ एकदम ओइ यो तार झुन्डै रहेछ हेर त, यहाँ चार्ज खुल्लै छ होला। मर्छ ए मार्छ नानीहरूलाई झुन्डाएर करेन्टले। मम्मी पापाले तार लाइट खुल्ला गरेर पोलो खुलो राख्ने बानी छ नि यिनीहरूको। नानी नगर नगर, लाइटको त्यहाँ नगर, आथा हुन्छ आथा हुन्छ बेबी। यहाँ र मम्मीले लुगा राख्ने जग्गा पाइन रहेछ हो, यहाँनिर फेनमै लुगाहरू त फेनमा पो झुन्डाइरहेको रहेछ। अह बेबी बेबी सुनिसा थापा पा खाने यहाँ कहाँ छ पा? आऊ आऊ पा खाने भए आऊ आऊ छिटो। अहिले मामीले ओछ्यान पनि मिलाएको छैन। ट्युसन जाने ब्याग त्यहाँ रहेछ नानीको। अनि यता यी मजाले घाम लागेको छ, तिरिरिरिरिरिरिरि घाम लागेको छ साथी हो। आजको मौसम पनि राम्रो राम्रो छ, छिमेकी पडोसीहरू हुनुहुन्छ, राम्रो राम्रो छ मौसम आज साथी हो। नजारा यहाँबाट राम्रो देख्छ। उता हिँड पा खानुलाई हिँड, रुममा हिँड, उता के अरे किचनमा हिँड, आऊ बेबी आऊ सुनिसा आऊ, सुनिसा छिटो आऊ, बोजू गयो आऊ छिटो पा खानु आऊ आऊ पा खानु छिटो पा खाने भनेको होइन, आऊ है आऊ है। आयो सुनिसा, सुनिसा पा खाने भन्दैछौ सुनिसा।
त्यस्तो त्यहीँ छ त बटुल।
आलु फ्राई हुँदैछ साथी हो, आलु फ्राई भाजी। यो चाहिँ के गर्ने होला बुहारीले फेरि यसमै हाल्ने होला हो। आलु भाजी पाक्दैछ आज चाहिँ। खानापिना खाइसक्यो साथी हो, खानापिना खाइसक्यो हो, खानापिना चाहिँ खाइसक्यो साथी हो। अब भाँडा धुनु पर्ने हो। खानापिना खाइसक्यो सबैले एकदम खाएर फ्राई राइस बनाएको बुहारीले। भात त यसै बासी भक्कु थियो होइन, भक्कु बासी भात थियो। अनि त्यसलाई मजाले सबै कुरा हालेर टमाटर प्याज लसुन अदुवा के के जति कोपी हो अन्डाहरू के के हालेर मजाले फ्राई गरेर चाहिँ खाएँ सबैले। खाएर पिएर ओके भयो। अब साथी हो भाँडा धुने झाडु मार्ने यति नै काम बसेको छ। भाँडा धुने झाडु मार्ने यति नै काम बसेको छ। त्यहाँबाट चाहिँ हुन्छ आफ्नो आफ्नो मोबाइल हेर्ने हो, बस्ने हो, कहाँ कहाँ जाने हो, आउने हो, घुम्ने हो। कान्छा छोरा पनि खाना खाएर रुमतिर होला हो। अहिले काम छैन साथी हो, छोराहरूको पनि कामदाम छैन अहिले, त्यस्तै छ जिन्दगी। काम छैन, काम नभए पनि माम त खानु पर्ने रहेछ साथी हो, के गर्ने हौ। साबुनले हातले छोएपछि साबुन साबुन होइजान्छ नि। फेरि बोजूको भाँडा धुँदा सानो छ त, फेरि बोजूको भाँडा धुँदै एउटै थाल धुनुलाई मलाई मसरेको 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 गर्नु मन लाग्छ हो। मलाई भन्छ सबैजनाले के साह्रो धुको के साह्रो धुको भन्छ नि, तर अब के गर्नु त, मजाले धुको चित्तै बुझ्दैन त आफूलाई ल्याङफ्याङ कामले हो। आफूले खाने भाँडा त झन् ए धोको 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 गर्छ नि, मैले साह्रै नै धुन्छ भन्छ बुहारीहरूले हो। धुनुपर्छ, काम भनेको राम्रै गर्नुपर्छ होइन।
मेरो यो फेभरेट आफ्नो कप र थाल त्यस्तै हो। काम भनेको राम्रो गर्नुपर्छ, सफा गर्नुपर्छ होइन साथी हो। यो त मस्काइसकेको हो, अनि अहिले आलि आलि त्यस्तै हो। खानापिना खाइयो, आफ्नो भाँडा धोइयो साथी हो। मोबाइल पनि चलाउने एउटा चाहिँ यो भिडियो बनाउने मोबाइल हो होइन साथी हो। भिडियो बनाउने मोबाइल हो, भिडियो बनिँदैछ हजुरको लागि, भिडियो बनिँदैछ होइन यो मोबाइलमा चाहिँ। अनि मेरो आफ्नो चलाउने खेलाउने मोबाइल चाहिँ चार्जमा छ। अब काम सक्यो अनि मोबाइलको अब हुन्छ काम। झार ल्याउ त बुहारी लगाउँ पुरा।
म लाउँछु। म
बुहारीले राति आउँदो साग ल्याउनु भएछ, साग चाहिँ खाएको छुइनँ। बुहारी पनि अलि आँखा देख्दैन साथी हो, अनि पहेँलो पहेँलो पनि रहेछ। अब यो फाल्नु हो, आधा खानु आधा फाल्नु पर्ने रहेछ।
यस्तै थियो, 3 मुठा मात्रै थियो होइन, अनि यस्तै भए पनि ल्याएको मैले मगाएको।
साग खानु मन लाग्यो भन्दैमा यो पहेँलो त सबै फाल्नुपर्छ।
अब यहाँ जयगाउँमा त कहाँ पाउँछ?
अब पाउनु त दुनियाँ पाउँछ, तर पुरा बर्खा लाग्यो किरा लागेको सागहरू हुन्छ, राम्रो हुँदैन। यो ट्र्याक्टरले वाक्कै पारे कराएर बिहानदेखि बेलुकासम्म छ्या।
Cash.
तास दिनु।
डगलाई पक्रिनु अरे,
ए डगलाई, तिम्रो डग यही हो त, खै ल्याऊ।
Masih agina.
कहाँ राख्नु?
Mama.
बेगमा?
पानीमा राख्नु अरे, पानीमा हाल्नु हुँदैन।
पानीमा? ए
प्र्याक्टिस लाउनुहोस् उसले पानी खेल्ने।
पानी खेल्नु। पानी खेल्नु ट्याक्टिस। अब तिमी पनि हातमुख धुलायो कि धुलाएन? हातमुख धुलायो होइन? अब नुनु गर टेको डगलाई पानीमा चलाउने।
जिसुम पानीमा हाल्नुहुन्न, नो नो नो, डग उहाँ उहाँ गर्छ, बेबी हो, सानो बेबी हो, उहाँ उहाँ गर्छ।
के गर्नु? नो नो पोपाई
Be my.
को बिमार हुन्छ?
बेबीको हाँस बिमारी हुन्छ अरे। ल जेसुकै होस् है, म चाहिँ अब पसेको प्रेसरको दबाई खाने हो।
पानीमा हाल्नु।
ककलाई पानीमा हाल कि जेसुकै गर है, अब बोजू चाहिँ प्रेसरको दबाई खाने हो। त्यहाँबाट चाहिँ हे कहाँ गएको हौ बेबी? आऊ मने मने मुनु मुनु भनेर बोल्दै हिँड्छ, के भन्छ भन्छ हौ। ल है साथी हो, नुहाइ धुवाइ गरेर पनि भयो आज चाहिँ। सलक सुलुक नुहाइ धुवाइ गरेर सक्यो मैले, नुहाइ धुवाइ गरेर पनि सक्यो। आयो है अब गुन्डा पार्टीहरू जस्तो, कोही बाइकमा कोही गाडीमा हो। गुन्डा पार्टीहरू आयो है अब गुन्डा पार्टीहरू। ए गए मैयाहरू आयो, गुन्डाहरू जस्तो बाइक स्कुटीमा के अरे बाइकहरूमा गरङरङ हो। अनि भिडियो बनाउनु चाहिँ साह्रै चान्स पाउँदैन हौ साथी हो। नुहाइ गरियो आज चाहिँ मजाले। सधैँ चाहिँ गरम पानीमा नुहाइ धुवाइ गर्थेँ साथी हो, तर आज चाहिँ साह्रै गरम पानीमा मात्रै नुहाइ धुवाइ गर्छ मैले, खोकी लागिहाल्छ नभए मलाई हो, खोकी लागिहाल्छ। अनि अब गरम महिना लागेछ, आज घाम मजाले लागेको, आज चाहिँ चिसै पानीमा नुहाउनु सक्यो, चिसै पानीमा नुहाउनु सक्यो। अनि नातिनीले तातो तातो चिया बनाइराख्नु दिनुभएको छ है। चिया त बनाएर पनि झन्डै ठन्डा ठन्डा पो भइसकेछ हो, बोजू नुहाउँदा ओर्दा त, बोजू नुहाउँदा ओर्दा त चिया त झन् चिसो चिसो पो हुनु आँटेछ हो। केही बात छैन, मैले फेरि तातो खाँदिनँ साथी हो, अलिकति तातो खायो भने मुख पोलिहाल्छ मेरो हो, जिब्रो पिल्सिहाल्छ, त्यही कारणले अलिक चिसो चिसै खान्छु नि, पिन्छु खान्छु पिन्छु एउटै हो है, पिन्छु भनेर नि। ल आजको चाहिँ अब खानापिना खोइ काइँला छोरा नि आउनुभयो कि, आइसक्रिम ल्याउनु भनेको थिएँ, के ल्याएको नि, साथीसँग पौडी खेल्नु गएको सुबिङ कि के गर्नु गएको नि। अनि यहाँ काका र नातिको भतिजा, मेरो चाहिँ नाति अनि काका, कान्छा काका र नातिको चाहिँ के सल्लाह हुँदैछ को नि, गानगान र गुनगुन हो। अरे बाटोमा ल के भयो साइलीलाई?
ए तिमी टोली जाने हौ।
ए सुमी टोइलेट गएपछि त अब त्यही हो। यो पाइप किन त्यहाँ राखेको सुमी, के अरे रुबेन बाबु? यहाँ धुँदा चाहिँ तिम्रो अनि उयो ठिकै हो नि त, यहाँ धुनु सजिलो थियो, यहाँ धुनु अहिले अलिकति त्यो उकालो ओह्रालो भनेर मात्रै हो।
धुनु सजिलो थियो बाथरुममा त त्यही नि, कुदेको कुदेको सबैजना गुन्डा जस्तो सबैजना, कोही थिएन। अहिले सबैजना आयो। भिडियो स्टार्ट मात्रै गरेको हो। कोही बाइकमा गडाङ गुरुङ हो, गडाङ गुडुङ गडाङ गुडुङ बाइकमा, अनि कोही गाडीमा आयो अनि छैन। अनन्या ट्युसन गयो। सुषमा चाहिँ के गर्दैछ कोनि, भित्र भित्र बसेको बसेकै नुहाएर आएछ हो। के अरे सुबिङ कि सुबिङ के भन्छ हौ पौडी खेल्नेलाई?
पौडी खेलेर आएछ।
पौडी खेलेर आएछ। सुबिङ कि सुबिङ कि के हो मलाई त भन्नु पनि आउँदैन।
स्विमिङ हौ, स्विमिङ।
अब फेरि कोही गोली खेल्नु कुदेको होला, कोही गोली खेल्नु हो, कोही पौडी खेल्नु चाहिन्छ है यिनीहरूको। टिङ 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 चाहिन्छ यिनीहरूको, चाहिन्छ साथी हो। के गर्नु, मेरो पनि चिया पिएर चैन गर्नु पऱ्यो हो। ल है साथी, अचार, यो चाहिँ सलाद, यो चाहिँ सलाद हो, सलाद। अनि यहाँ चिकन। आज चाहिँ बनाएको भिडियो गरिनँ, कति गर्नु भनेर है। अनि रातिको खाना मेरो चाहिँ यहाँ छ, बाँकी सबै किचनमा खानु हुँदैछ है साथी हो। ल है सुरु गरेको है। अनि सबै किचनमा खानु हुँदैछ, म चाहिँ यहाँ एक्लै, अर्को छोराहरू पनि कहाँ कहाँ जानुभयो डुल्नु हो। काइला चाहिँ बाँकी सबै छ, खानु हुँदैछ किचनमा। अनि यो चाहिँ मेरो, म पनि अब यता एक्लै बसेर साथी हो। अनि रातिको खानापिना हुँदैछ हाम्रो है। अनि आजको भ्लग चाहिँ कस्तो भयो हेर्नुहोस्, निमलामु भ्लग युट्युब च्यानलमा हेरेर तपाईँहरू पनि इन्जोय गर्नुहोस् होइन। मन पऱ्यो भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, आन्टीलाई माया गर्नुहोस् होइन। अब म चाहिँ यतातिर लागेको है साथी हो। ल तपाईँहरू पनि लिनुभयो कि भएन, लिनुहोस् है, लिनु भएको छैन भने है, कोही बनाउनु भएको पनि छैन होला होइन। हाम्रो चाहिँ अलिक छिटो मिठै हुन्छ, आज ढिलो पो भएको। जेठी बुहारी र माइली बुहारी छ भने त ए 7 बजी पो खानापिना पनि हुन्छ हाम्रो हो। अनि अहिले काइली बुहारी एक्लै छ, अनि त्यतिकै अलिक ढिलो ढिलो खुवाइ हुन्छ अहिले। यसै पनि गरममा त झन् ढिलै खुवाइ हुन्छ है। लु लागेको है साथी हो खानतिर है। अब चाहिँ
अघि भर्खर त बनाउँदै थिएन।
यतातिर बसेर खानुहुँदैछ हो, अनि यतातिर बसेर खानुहुँदैछ हो।
अनि त्यो प्र्याक्टिकलको सबै गरेको छ कि कभर लगाउनु अरे नि त सरले, अनि लिएर आएर कभर लगाएर भोलि फुर्बाको हातमा दिन्छु, फुर्बाले पुऱ्याइदिन्छ भइहाल्यो।
सबैजना एकदम गफा मारी मारी खानुहुँदैछ यतातिर हो सबैजना।
हामी पिकनिक खाँदैछु, पिकनिक।
पिकनिक, घर पिकनिक खानुहुँदैछ सबैजनाले, खानुहुँदैछ सबैजनाले।
काकी मैले के देखेको
म त टिपेर आयो।
बेसी बोल्छ बाबु काका त।
त्यस्तै भएछ हो मासुको बनोट पनि। टमाटर प्याज, मासु चाहिँ फ्राई गरेर मजाले बनाउनु भएछ नि त। त्यही भएर बिरयानी खाएको जस्तै भयो आज। बिरयानी कि बिमारी कि बिरामी कि बिमारी के भन्छ नि, चिकन बिरयानी के त्यस्तै त्यस्तै ग्रेभीमा मुछेर खाँदा। मैले भात खाएको चाहिँ थाहा पाइहाल्छ बिरालोहरू। खाइसकेर दिने हो नि त, तिमीलाई दिने हो अगाडि अगाडि म्याउ म्याउ। हाम्रो आमा हो कि बोजू हो यिनीहरू कि बाजे हो? अब भिडियो पनि आज त नुहाइ धुवाइ गरेर चाटक चिटिक परियो, चाटक चिटिक परियो। खाना पनि अब 12 बजी चाहिँ आलु फ्राईहरू भात फ्राई भातहरू बनाएको थियो, साग आलु पनि बनाएको थियो। 12 बजी सब्जी खाना नानीहरूले खायो। म चाहिँ बिहान फ्राई खाना खाएपछि खाइनँ होइन, एकाचोटि बेलुका हो। अनि खानापिना पनि सबैले खाइसक्यो, ओके राम्रो एकदम दामी भयो है। चिकन अब मासु भात खानु त दामी नै हुन्छ होइन, काम गर्नु पो अलिक गाह्रो हुन्छ त।
गाह्रो साह्रो होइन, मासु भात, घिउ भात, दुध भात गम गम खानु पाउँदा त दामी नै हुन्छ होइन। अनि निम्लम भ्लगमा हेर्नुहोस् हजुरले है भिडियोलाई। अनि भिडियो चाहिँ यतिमा एन्ड गर्दैछु। अनि बाई बाई, गुड नाइट, फेरि भेटौँला नयाँ भिडियोमा है साथी हो। बाई बाई, गुड नाइट पनि ल आज चाहिँ।